नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। देशभरको विध्वंस र 76 जनाको ज्यान गएको पृष्ठभूमिमा बनेको सुशीला कार्की नेतृत्वको सरकारमाथि अहिले जेनजी समूहहरूले नै दबाव बढाइरहेका छन्। उनीहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्न, विगतमा भ्रष्टाचार र अन्य काण्डहरूमा मुछिएकाहरूलाई कानुनी दायरामा ल्याउन, विगतको सरकारले नियुक्त गरेका सबै आयुक्तहरूलाई बर्खास्त गर्न, जसमा अख्तियार प्रमुखदेखि प्रधान न्यायाधीशसम्म रहेका छन्, यी सबैलाई पदबाट हटाएर नयाँ सर्वमान्यलाई नियुक्त गर्न दबाब दिइरहेका छन्। यहाँसम्म कि उनीहरू ओली खरेललाई पक्राउ गर्न निवेदन लिँदै प्रहरी कहाँ पुगेका छन्। हिजो जाहेरी फर्काएको प्रहरीले आज भने जाहेरी लिएर जाँचबुझ आयोगमा पठाएको छ। उनीहरूलाई तत्काल पक्राउ नगरे थप आन्दोलन गर्ने चेतावनी जेनजी समूहहरूले दिइरहेका छन्। अर्कातर्फ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि फागुन 21 कै निर्वाचनबाट हुनुपर्ने पनि उनीहरूको माग छ। यता सरकारलाई भने यी सबै कदमहरू चाल्न सकस परिरहेको देखिन्छ। केही कानुनी अडचनका कारण त केही चुनाव अघि माहौल थप नबिग्रियोस् भन्नका लागि सरकार सचेत छ। दलहरूले एकातिर सरकारले चुनाव नै नगराउने भन्दै अहिले पनि निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा आफूहरूसँग संवाद नै नगरेको भन्दै आपत्ति जनाइरहेका छन्। एकातिर प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा गरिएको संसद विघटनलाई अब अदालतमा लिएर जाने एमाले बताइसकेको छ। यसका लागि कांग्रेसलाई पनि सँगै लिएर मुद्दा दर्ता गर्ने तयारीमा नेकपा एमाले छ। यस अर्थमा हेर्ने हो भने अहिलेको सरकार चौतर्फी दबाव र चेतावनीको घेरामा परेको छ। यद्यपि सरकारका मन्त्रीहरूले भने यसबीचमा जेनजीका समूहहरूसँग पटक पटक वार्तामा बसेर सही निकास निकाल्ने प्रयास गरिरहेका देखिन्छन्। उनीहरूलाई सरकारको बाध्यता, सीमा र वातावरण थप नबिगार्न पनि कन्भिन्स गरिरहेको देखिन्छ। यसका लागि हिजो मध्यरातसम्म पनि प्रधानमन्त्रीले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेका छन्। किनभने यता जेनजी आन्दोलनमा संलग्न युवाहरू र विभिन्न व्यक्तिहरूको सहभागितामा गठन गरिएको जेनजी मुभमेन्ट अलायन्सले सामाजिक सञ्जाल मार्फत arrest KP Oli and Ramesh Lekhak नामक अभियान सञ्चालन गरिरहेका छन्। उक्त अभियानको पोस्टर हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङले सोमबार दिउँसो 3 बजे सामाजिक सञ्जालमा राखेका थिए, जसमा अधिकांशले ओली र लेखकलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउनु पर्ने प्रतिक्रिया दिइरहेका छन्। ओली र लेखक विरुद्ध फौजदारी कसुरमा कारबाहीको माग गरी प्रहरीमा जाहेरी दिएको छ। हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङ जाहेरी लिएर सोमबार जिल्ला प्रहरी परिसर भद्रकाली पुगेका थिए। जाँचबुझ आयोगको छानबिन चलिरहेकाले हाल सो विषयमा अनुसन्धान गर्न नमिल्ने भन्दै प्रहरीले हिजो जाहेरी लिन मानेन भने मध्यरातसम्मको प्रधानमन्त्री सहितको सुरक्षा अधिकारीहरूको बैठकपछि आज प्रहरीले जाहेरी लिएर आयोगमा पठाएको छ। आयोगले पनि आजै फौजदारी कसुरमाथि अनुसन्धान गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने स्पष्ट पारेको छ। आयोगले मंगलबार एक विज्ञप्ति जारी गर्दै 9 असोज 2082 को गृह मन्त्रालयको विज्ञप्तिमा आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। खासमा प्रहरी अधिकारीहरूले गैराती पूर्व प्रधानमन्त्री विरुद्ध आएको जाहेरी भोलि बालेन विरुद्ध पनि आउन सक्ने र यसले परिस्थिति थप भड्किनेतर्फ सचेत गराएका थिए। साथै यो विषयमा प्रधानमन्त्री कार्कीबाट लिखित निर्देशन प्राप्त भए सोही अनुसार अघि बढ्न तयार रहेको पनि प्रहरी प्रमुख खापुङले गृहमन्त्री र प्रधानमन्त्री समक्ष कुरा राखेका थिए। प्रहरीको सोही आंकलन बमोजिम नै आज नेकपा एमाले समर्थित अखिलका विद्यार्थीहरू बालेन र सुदन गुरुङ विरुद्धको जाहेरी लिएर प्रहरी परिसर काठमाडौँ पुगेका हुन्। ओली र लेखकको जाहेरीको काउन्टरमा उनीहरू बालेन र सुदन विरुद्ध जाहेरी लिएर प्रहरी कहाँ पुगेका छन्। ओली र लेखकलाई पक्राउ गर्न सरकारमाथि दबाव बढाइरहेका बेला प्रधानमन्त्री कार्कीले भने सबै सुरक्षा अङ्गका प्रमुखहरूसँग छलफल गरेकी हुन्। कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल सहित प्रधान सेनापति अशोकराज सिगदेल, गृह सचिव रामेश्वर दंगाल, नेपाल प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभाग प्रमुख टेकेन्द्र कार्कीसँग छलफल गरेकी हुन्। सो छलफल सोमबार बेलुकादेखि मंगलबार बिहान 2 बजेसम्म चलेको थियो। छलफलको क्रममा प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूको मागका साथै सुरक्षा अङ्गका प्रमुखहरूसँग विकसित परिस्थितिलाई कसरी सम्हाल्ने भनेर राय समेत मागेकी थिइन्। उता भदौ 23 र 24 गते भएको जेनजी युवा आन्दोलनको क्रममा भएका घटनाबारे छानबिन गर्न सरकारले विशेष अदालतका पूर्वाध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। सो समितिले सिफारिस अनुसार ओली लेखक सहित तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडी र काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाललाई सरकारको अनुमति बेगर काठमाडौँ उपत्यका बाहिर जान रोक लगाएको छ। सुरक्षा अधिकारीहरूले न्यायिक छानबिन भइरहेका बेला उजुरी लिँदा र पक्राउ गर्दा मुठभेड हुन सक्ने धारणा राखेका थिए। साथै सुरक्षा अधिकारीहरूले जेनजी युवा आन्दोलनको क्रममा प्रहरीबाट लुटिएका हतियार सबै फिर्ता नभइसकेकाले सुरक्षा संवेदनशील भएको जानकारी समेत गराएका थिए। प्रधानमन्त्री कार्कीले भने यी समग्र विषयमा अझ मसिनो गरी छलफल र विश्लेषण गर्न अधिकारीहरूलाई निर्देशन दिएको बुझिन्छ। उनले दोषी जोसुकै भए पनि कारवाहीको दायरामा आउनुपर्ने दोहोर्याएकी थिइन्। यस विषयमा प्रधानमन्त्री कार्की आज पनि थप परामर्श र छलफलमा रहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यता जेनजी आन्दोलनमा भएको दमन र विध्वंस घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले गत 23 भदौमा नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शनकारीमाथि भएको दमनमा केन्द्रित भई छानबिन र चरणबद्ध बयान अघि बढाउने भएको छ। प्रारम्भिक चरणमा गोली चलाउने प्रहरीको हुँदै माथिल्लो ओहदामा रहेका अधिकारीहरूको बयान लिने आयोगको तयारी छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगलाई 3 महिनाभित्र काम सक्ने जिम्मेवारी दिएको छ। आयोगका एक पदाधिकारीका अनुसार सुरुमा फिल्डमा खटिएका प्रहरी तथा उनीहरूका कमान्डरको बयान लिइनेछ। त्यसपछि क्रमशः सीडीओ, आईजीपी, गृह सचिव, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीको बयान लिने प्रक्रिया अगाडि बढाइने पदाधिकारीले बताएका छन्। बयानका लागि आयोगले सरकारसँग थप जनशक्ति पनि माग गरेको छ। विशेषज्ञ र आवश्यक जनशक्ति प्राप्त हुन साथ छानबिनको काम तीव्र पार्ने आयोगको तयारी छ। सरकारले हाल आयोगमा सहसचिव सहित 7 कर्मचारी खटाएको छ। आयोगका अध्यक्ष कार्की कार्यदेश अनुसार अब छानबिनको कामलाई तीव्रता दिने बताउँछन्। आयोगलाई सरकारले मानवीय क्षति तथा भौतिक क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारवाहीको सम्बन्धमा आवश्यक राय दिने कार्यादेश दिएको छ। गत 6 असोजदेखि काम सुरु गरेको आयोगलाई 3 महिनाको समय दिएको छ। आयोगले यसअघि नै तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक सहित तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन गुप्तचर प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन सीडीओ छविलाल रिजाललाई विदेश जान रोक लगाउने निर्णय गरेको थियो। सोधपुछका लागि जुनसुकै बेला बोलाउनु पर्ने भएकाले उपत्यका बाहिर जान समेत अनुमति लिन भनिएको छ। फिल्डमा खटिएका प्रहरी र उनीहरूको कमान्डको विवरण यही साता माग्ने आयोगको तयारी छ। आयोगको सदस्यमा पूर्व एआईजी विज्ञान राज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी रहेका छन्। आयोगलाई 23 र 24 गते भएको प्रदर्शनमा भएको क्षतिको विस्तृत छानबिन गर्ने जिम्मेवारी दिएको छ। यसबीच प्रहरीका हतियार लुट्ने र कारागारबाट भागेकालाई 10 वर्ष सजाय हुने कानून ल्याउन जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले सरकारलाई सुझाव पनि दिएका थिए। बाहिर रहेका कैदीबन्दी र लुटिएका हतियारले समाजमा ठूलो सुरक्षा चुनौती बढ्ने भएकाले उनीहरूमाथि कारवाही गर्न कडा कानूनको आवश्यकता रहेको उनको भनाइ छ। प्रहरीको हतियार लुट्नेलाई कस्तो सजाय हुने भन्ने अहिले प्रष्ट कानून रहेनछ, कार्की भन्छन्। त्यसकारण उनीहरूलाई 10 वर्ष जेल र 1 लाख रुपैयाँ जरिवाना हुने कानून अध्यादेशबाट ल्याउन मैले व्यक्तिगत रूपमा सरकारलाई सुझाव दिएको छु। जेलबाट भागेकाको हकमा पनि यस्तै कानून बनाउनुपर्छ, उनले भने। हात हतियार तथा खरखजाना ऐन संशोधन गरेर सुरक्षाकर्मीको हतियार लुटेको तथा चोरेको अवस्थामा विशेष सजाय हुने प्रावधान राख्नुपर्ने उनको भनाइ छ। यस्तै कारागारबाट भागेकालाई भने हाल कसुर अनुसार 5 वर्षसम्म थप सजाय हुन सक्ने प्रावधान छ। उपस्थित हुन थप समय दिएर त्यसभित्र उपस्थित नहुनेलाई 10 वर्ष कैद सजाय हुने प्रावधान राखे मात्र कैदीबन्दीहरू फर्कने अध्यक्ष कार्की बताउँछन्। कारागार व्यवस्थापन विभागका अनुसार 24 गते कारागारबाट 14,500 कैदीबन्दी भागेका थिए। सोमबार साँझसम्मको तथ्याङ्क अनुसार त्यसमध्ये 5,697 जना अझै फरार रहेको विभागका महानिर्देशक लीला प्रसाद शर्माले बताएका छन्। फरारहरूलाई 20 असोजभित्र फर्कन सरकारले अल्टिमेटम दिएको थियो। कतिपय भने बाटो अवरुद्ध भएका कारण फर्कन नसकेको भनेर विभिन्न कारागारमा फोन गरेको पनि महानिर्देशक शर्माले बताएका छन्। अझै कारागार नफर्कनेलाई गृह मन्त्रालयको निर्देशन अनुसार निर्णय गरिने विभागले जनाएको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।